सम्पूर्ण दर्शक महानुभावहरूलाई आवर धरान अनलाइन मिडियामा स्वागत छ। आज यहाँ साँझसम्म काम भइरहेको छ, देख्न सक्नुहुनेछ। कलर गरिँदैछ, कलर गर्दै हुनुहुन्छ यहाँ हाम्रा साथीहरू, केही साथीहरू यो श्रमदान चौतारी कलर गरिरहनु भएको छ। साँच्चै गजबको बनिया छ। यसको कलर गर्ने काम यहाँ भइरहेको अवस्था। स्प्रेबाट कलर गरिँदैछ यसरी। ल
यही हो, यही हो। अब यो अरू पनि रङ लाग्छ यसमा? प्राइमर मात्रै हो।
ल दर्शक महानुभावहरू, यो प्राइमर कलर लाइँदैछ। अब चाहिँ लगभग लगभग फिनिसिङमा आउँदैछ यो मूर्तिहरू। आज यो साँझ पख चाहिँ प्राइमर कलर लाउँदै हुनुहुन्छ हाम्रो मित्रहरू। नभए चाहिँ यो दिनमा चाहिँ पुरै भिड प्याक भएको कारणले यहाँनिर हामी उहाँहरू काम गरिरहेको देख्न पाइँदैन, किनभने निकै गाह्रो हुन्छ यो कलर गर्नु। यो जति पनि यो संरचनाहरू छ, यो चौतारीहरू छ, विभिन्न पशु पक्षीहरूको यो फोटो खिच्ने, भिडियो बनाउनेको भिडै लाग्ने गर्दछ। र पनि यहाँ विशेष
के अरे गोर्खा पार्क हुँदै कुकुरपातीका हुँदै किन्ने डाँडा हुँदै यता झरेको क्या।
ल यो नाति प्राइमर सिद्धेको हो
अब चाहिँ सिद्धिएको।
सबैमा आज।
हजुर हजुर।
आहा, नातिलाई के चाहिँ नआउने रहेछ क्या, त्यहाँ मास्क खोलिदिनु पर्यो क्या एकछिन, कि अझै काम गर्दै हो?
अब त काम
सकेको?
सक्यो भयो
मास्क खोलौँ न त, सबै आउँछ नि। यो यहीँ सिकेको कि पहिलादेखि आउँथ्यो स्प्रेबाट हान्नु चाहिँ?
होइन, त्यति साह्रो चाहिँ गरेको छैन कि यो काम चाहिँ मैले पहिला चाहिँ अब हल्का चाहिँ धेरै होइन, अब राम्रोसँग चाहिँ आउँदैन कि त्यति।
पहिला पनि गर्नु चाहिँ गरेको हो? ए त्यति, तर जेस गर्नु चाहिँ काम चलाउ चाहिँ गर्छु।
काम चलाउ चाहिँ अब गाउँघरतिरको काम चलाउ त अब गरिन्छ कि, अब त्यस्तो अब यतातिर त अब यहाँ नै भनौँ न,
ए नयाँ जेस आज यो सबै मूर्तिमा, मूर्ति भनौँ कि चौतारी भनौँ कि जे भने पनि सबै प्राइमर।
जे भने पनि सबै। हजुर, प्राइमर
आज दिनमा त यहाँ काम गर्ने सम्भवै भएन, बेलुका भएपछि ठ्याक्कै यहाँ वरिपरि डोरी टाँगेर
बेलुका अब हिजोदेखि गरेको गर्नु चाहिँ, तर के दिउँसो त मान्छेको भिडले गर्दाखेरि काम गर्नै त अब सम्भवै छैन।
सम्भवै छैन।
अब मान्छेहरूलाई पनि अब
फेरि यहाँ त फोटो यति खिच्छन्, यहाँ त पुरै मेलै जस्तो देखिन्छ नि अलिक माथिबाट हेऱ्यो भने पुरा यत्तिकै
अलिक माथिबाट हेऱ्यो भने त झन् साह्रो मेला नै भनौँ न। यहाँ शनिबारको दिनै चाहिँ अति धेरै हो भिड हुन्छ।
यो अस्तिको शनिबार होला है सबसे धेरै, पहिला अरू दिन अरू शनिबार भन्दा पनि धेरै थियो नि,
सबसे अरू बेला भन्दा नि अस्तिको शनिबार चाहिँ धेरै।
यो शनिबार त पुरै यहाँ त नि लाइनै थियो नि त मान्छेको त।
यहाँ त अनि काम गर्नु पनि नहुने कि शनिबारको दिन चाहिँ यति धेरै। तर अरू बेलाको भन्दा नि यो मलाई चाहिँ जहाँसम्म लाग्छ यो जुन यहाँको यो बस्ने फलैचहरू भनौँ न, फलैच अब भन्दा पनि अब के जे भने पनि अब चौतारी यो आएपछि चाहिँ गाउँले भाषामा त सिधा चौतारी, यो आएपछि चाहिँ झन् साह्रो के अरे पर्यटकको पनि त्यत्तिकै भिड।
चौतारी, अब नर्मल गाउँले भाषामा चाहिँ चौतारा भनिन्छ होइन यो चौतारी।
अनि त्यहाँबाट काम गर्नु पनि के अरे अब जस्तै उतापट्टि काम गरियो भने मान्छेहरू त्यत्तिकै प्याक।
प्याक
शनिबारको दिनै चाहिँ झन् अरू बेला
पनि अहिले त नर्मल प्याकै छ होइन,
अहिले त नर्मल त होइन, अहिले त प्याकै भनौँ न पहिलाको भन्दा त।
प्याकै। पहिला चाहिँ शनिबार यस्तो हुन्थ्यो आजको दिन जस्तो होइन, यतिको भिड हुन्थ्यो। तर अहिले त शनिबार त
अनि अहिले त शनिबार के भन्नु, अरू बार पनि त्यत्तिकै हो मान्छे हुन्छ।
त्यतिकै भिड छ यो ठाउँ। विशेष गरी यो श्रमदान चौतारी बनिसकेपछि चाहिँ पर्यटकको साँच्चै भिड लागेछ।
भिड एकदम भिड हो,
विशेष यो माथिको राख्नुभन्दा पनि यो जुन ढाकरेको अनुहार खोलेपछि झन् भिड हुन थाल्यो होइन।
धेरै भिड लागेको छ अहिले। ढाकरको अनुहार खोलेपछि झन् त्यत्तिकै भिड।
अनि यहाँनिर राखेपछि यो मूर्तिहरू यो चौतारी राखेपछि त झन् गजबैको बनिएको छ हाम्रो यता।
एक कलर पूर्ण भयो व्यक्ति अब के चाहिँ
ल काका ल
ल
ल अनि ल
ल ल ल
कुर्सी के
म साँझ पखमा छु। यो मूर्तिले यो पाइप बोक्न बाँकी थियो भने आज चाहिँ पाइप पनि पुरै काँधमा हालिसकेको अवस्था छ भने यतापट्टिको मूर्ति पनि आइसक्यो।
नामधरी
यो बिचको अस्ति नै आएको तपाईँहरूलाई देखाइसकेको छु। यो सस्पेन्समा चाहिँ के छ थाहा छैन। यो यतापट्टिको मूर्ति पनि सस्पेन्समा छ, यहाँ के छ थाहा छैन। सकभर तपाईँहरू गेस गर्न सक्नुहुनेछ, कमेन्ट गर्न सक्नुहुनेछ। यो वरिपरि हातमा बेल्चा, कोदाली, गैँती बोकेको यो मूर्ति यहाँनिर देख्न सक्नुहुनेछ भने यहाँ तल गजबको मूर्ति बनिएको छ, ढाकरेहरूको मूर्ति, साथै बगानबेली यस्तो गजबको फुल्या छ। यता तल्लोपट्टि चाहिँ लगभग कलर गरिसक्नु भएको छ। अब यो ठाउँमा चाहिँ कस्तो कलर हुनेछ त? ठ्याक्कै यो सुगा देखिरहनु भएको छ, सुगाकै कलर हुनेछ अथवा कस्तो हुनेछ म देखाउने छु। आज चाहिँ प्राइमर कलर उहाँहरूले लगाइसक्नु भएको छ। यो ठाउँ देखिरहनु भएको छ। हाम्रो दुईजना साथीहरू एकदम व्यस्त काम गर्दै हुनुहुन्छ। तपाईँ भागेको हो?
म भागेको होइन, सामान छ।
ए ल, आज चाहिँ हाम्रो साथीहरूको प्याकअप होइन, साँझ पख विशेष है।
हजुर,
यहाँ त अब त राति बत्ती बालेर काम गर्ने बेला भयो होइन, दिनमा त अब सम्भवै हुँदैन भिडले।
त्यो यो भिडले फेरि आज कार्यक्रम थियो, त्यो भएर पनि उ भयो। अनि त्यही त, यो प्राइमर फेरि आज सकिएन भने भोलि गर्दा फेरि हुन्छ, सायद भोलि कलर सुरु हुन्छ होला।
ए भोलि यो अब तपाईँ त यहीँनिर काम गरिरहने भएको कारणले सोधे कहाँसम्म अब तपाईँलाई थाहा छ चाहिँ, यो ठ्याक्कै सुगाको कलरै हुन्छ कि कस्तो कलर? यो सिङ्गल एउटा कलर मात्रै हुन्छ कि ठ्याक्कै त्यस्तै योजना छ त गर्ने चाहिँ? यो
यो चाहिँ अब मैले
सँग कुरा गर्दै थिएँ, काम विशेषले बाहिर जानुभएको थियो।
हजुर
के छ यो कलर चाहिँ कस्तो किसिमको लाइन्छ, के जानकारी छ तपाईँलाई?
जहाँसम्म लाग्छ मलाई चाहिँ अब जानकारी त छैन, तर त्यही माथि पनि यसो विचार गर्दा कलर त्यसलाई म्याचिङ नै आउँछ होला, किनभने अब पुरै त त्यो परेन, टाउको भाग हो नि त, थोरै चाहिँ अब सायद त्यही म्याचिङ कलरै आउँछ होला।
जस्तै अब सुगा हरियो हरियो हुन्छ होइन, चिलको अब अर्कै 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 जे होस् एउटै कलर हुँदैन।
किनभने हुँदैन,
यो अहिले हामीले प्राइमर देखिरहेको छौँ नि, ठ्याक्कै एउटै छ, जे होस् मिल्दोजुल्दो कलर
एउटै छ। त्यसमा पुरै अब कुर्सी यो उनै के अरे सोफा नै नभएर होइन, टाउको भाग चाहिँ सायद मिलाउनु हुन्छ होला, किनभने आँखा राख्नै पर्यो होइन।
राख्नै पर्यो।
सायद अब त्यसो गरेन भने अलिकति झल्किँदैन पनि, त्यो भएर कलर चाहिँ त्यही नै लाउनुहुन्छ जस्तो लाग्दैछ मलाई चाहिँ।
भोलिदेखि सकभर तपाईँहरू नै लाउने हो कि कसले लाउने?
भोलिदेखि सायद अब हामी नै लाउँछौँ होला। अब हामीलाई चाहिँ अब कस्तो लाउनु भनेर आउँछ होइन, त्यही अनुसार लाउने हो हामीले।
यस हाम्रो मूर्तिकारहरू केहीमा पछि छैनन्। कलर गर्नदेखि लिएर यो मूर्तिहरू सबै उहाँहरूले नै बनाएको। यो ठाउँ, यो गमला, झन् गमलाको त देश विदेशमा जताततै चर्चा परिचर्चा छ।
मूर्ति अब चर्चा छ। जस गमलाको चाहिँ अब के छ भने मान्छेले मूर्ति मन पराए पनि अझै गमलै मन पर्यो मलाई चाहिँ भन्नेहरू पनि छ धेरै, किनभने मेहनत छ नि त त्यहाँ पनि।
गमलाले त झन् साह्रो
मेहनत त एउटा गमला नर्मली बनाउनु कति दिन लाग्यो तपाईँहरूलाई एकजनालाई?
अनि अब एउटा गमला बनाउनु दुईजनालाई 3 दिन लागेको हो।
3 दिन 6 दिन भनौँ न होइन, सिङ्गल।
भन्नै पर्दा तपाईँको हामीसँग गौँथली नै झन्डै हार्यो नि।
तिनजनालाई
गौँथलीले कति हिलो बोकेर कति मेहनतले बनाउँछ नि गुँड, गौँथली त झन्डै हामीसँग आएर।
यो गमला बनाउनु दुईजनाले 3 दिन होइन, तिनजनालाई 3 दिन लाग्छ ठ्याक्कै ढुङ्गा काटेर लाउने,
काट्नेमा चाहिँ
काट्ने पनि चाहियो,
काट्ने पनि चाहियो।
काट्ने।
एक दिन यसो समाएर ढलाइ गरिदिनु पर्यो होला मुनि जगको लागि होइन।
काट्नेसँग चाहिँ 3 दिन, नकाटी कुटेर लाउँदा चाहिँ जस दुईजनै हो, तर त्यसमा पनि लाग्छ 3जना 4जनै लाग्छ। ढुङ्गा खोज्नु पर्यो, खोजेर ल्याउनु पर्यो।
खोज्नु पर्यो एकजना त खोज्नै, अब तल तल त एकजना त निम्म खोज्नै पर्यो।
खोज्नै पर्यो।
तर गमला जे होस् परिश्रम अनुसार राम्रो पनि छ, धेरै दिमाग
अब मन
गजबको बनिया छ क्या।
पनि भयो।
मन पराएको छ।
जस्तै अब यहाँ कुरा गर्नुपर्दा तल तल त ढुङ्गा खोजेर नै गर्नुभयो, खोज्दा खोज्दा ढुङ्गा पनि सिद्धेर अन्तिममा काट्नुपर्ने अवस्था।
सिद्धेर अन्तिममा काट्नु परेको। तर अझै खर्चालु त योभन्दा पनि अझै त्यो चाहिँ भयो बाटोको, किनभने अब यो ढुङ्गा काट्नुलाई तपाईँको चक्का चाहियो।
अब छिटो जाउँ, छोटो मिठो।
अब यहाँ नेपालमा त्यस्तो ओरिजिनल पाउँदैन। एउटा चक्काले 2 घन्टा 3 घन्टा थामिदिन्छ, अनि एउटा चक्काको 300 पर्छ। गर्दाखेरि अझै त्यसमा पनि धेरै धेरै उ गयो भनौँ न, खर्च निकै माथि पुग्यो।
ए है, तल कुटेर बरु होइन दुःख सुख चलाइरहनु भएको थियो। तर जे होस् यो खोलाको जति पनि यो सर्दु खोला सबै नै खोजिसकियो होइन, ढुङ्गा तल तल। यहाँ टोटल तपाईँहरूले कतिवटा गमला बनाउनु भयो ठ्याक्कै थाहा छ?
यहाँ 67वटा छ।
67, 67 ढुङ्गाको गमला
हजुर, 7। ढुङ्गाको गमला।
कति महिना भयो?
अब त्यसमा त अब एउटाको 3 दिनले हिसाबै लाउनुपर्छ। अब 6 तिया 18।
त्यही पनि धेरै धेरै लाग्नु भएको छैन होइन, दुईजना पहिला पहिला एकजना दुईजना त्यसरी नै छ होइन।
त्यसो दुईजना। दुईजना दुईजना।
यहाँनिर विशेष सोल्टीहरूले बनाएको हो यो।
67 भने 6 तिया 18, 180 दिन, उताको गर्दाखेरि 200 दिन कति कट्यो होला।
तर अहिले पछिल्लो समय यो गमला पनि सिद्धियो, अहिले अब फिनिसिङको क्रममा छ होइन।
हजुर हजुर,
कतिको खुसी हुनुहुन्छ तपाईँहरू
एकदम खुसी।
है? पहिला गर्दा यो त के एउटा यो माथिको ढुङ्गा बगेर आएको ठाउँ न त थियो होइन,
हो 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 नि। अब के छ भने हामीले जति परिश्रम गऱ्यौँ, दुःख गऱ्यौँ, अहिले अन्तिममा अब मान्छेहरूले प्रशंसा गर्दा खुसी लाग्छ, किनभने ढुङ्गा कुट्दा कति औँला कुट्यो होला, कति नङ गयो होइन, ढाड कति दुख्यो,
आउला ढाड कति दुख्यो होइन। अहिले चाहिँ ढाड चाहिँ अलिक सोझिया होला होइन, यो सिद्धेपछि चाहिँ, नभए त घोप्टेर दिएको छ दिएको छ
ढाडहरू अलिक सोझिएको छ। यस मेहनत गरेको फल राम्रै भयो होइन, राम्रै आयो। त्यसो हुनाले धेरै खुसी, सोचेभन्दा धेरै खुसी। अब सोचेको पनि थिएन कि अब यति राम्रो हुन्छ र यति प्रशंसा आउँछ भनेर त्यति सोच पनि थिएन।
थिएन।
अब गर्दै जाँदा अब जस सबैले राम्रै प्रशंसा गर्नुभयो, राम्रै भयो भनौँ न।
अब लगभग हामी अन्तिम अन्तिममा छौँ होइन। यहाँ मूर्ति दुईवटा आउनु बाँकी थियो, दुईवटा मूर्ति पनि आइसकेको छ।
अन्तिममा छौँ। हजुर, मूर्ति नै बस्यो। हजुर,
अब यो पनि लगभग फिनिसिङ नै हुँदैछ होइन यो ठ्याक्कै।
फिनिसिङ हुँदैछ।
अब यता
अब तपाईँ यता अब यता पेन्टिङ हुँदैछ, प्राइमर भइसक्यो, अब कलर बाँकी, कलर 2-3 दिन, लगभग 2-3 दिनमा यताको नि सिद्धिएला, उताको नि अब त्यो मिस्त्री मामाहरूले अब फलैचा छ दुईवटा, एउटा त आज उ गरिसक्यो होला, फर्मा लगाइसक्यो, तिनवटामा अब दुईवटा छ, दुईवटा गर्दाखेरि लगभग अब 4-5 दिनभित्र काम चाहिँ अब अर्कै ठाउँ खोज्नुपर्ने अवस्था।
पेन्टिङ मात्रै बाँकी हो कि क्या हो? तपाईँहरूलाई होइन अर्कै ठाउँ कुन ठाउँ हुन्छ त्यो ठाउँ खोज्ने अवस्था हुन्छ अब।
त्यो ठाउँ सर्ने अवस्था भनौँ न।
सायद अब तपाईँहरूलाई त अब के अरे घुम्नु आउँदा मात्रै भेट हुने जस्तो छ होइन।
घुम्नु आउँदा अब घुम्नु आइन्छ नि आफूले।
तर अझै पनि यहाँदेखि पर पनि गमला बस्ने कुरो थियो नि त, के के छ त्यो?
गमला बस्ने चाहिँ कुरो थियो, अब पछि के हुन्छ, अब यता हाम्रो गोर्खा चौतारीले बाटो बनाउँदै हुनुहुन्छ, अब त्यस पछाडि अब के सल्लाह हुन्छ के हुन्छ, उहाँले कुन तरिकाको बनाउनुहुन्छ होइन, अब त्यही अनुसार हुने हो।
हो त्यहाँ पनि हो।
अब बन्दा चाहिँ राम्रो, किनभने अब एक लाइन चाहिँ परसम्म बन्यो भने यहाँ अगाडि पनि गेटदेखि तलसम्म झार्ने कुरा थियो पहिला, अब त्यो पनि बिचसम्म छ नि त, त्यो पनि तल झऱ्यो भने अब यहाँदेखि नै आरा धरानसम्म पुग्यो भने राम्रो आकर्षक चाहिँ हुन्छ धेरै।
त्यही त, तपाईँ त यहीँ काम गरिरहँदा अझै पनि दाताहरू त आइरहनु भएको छ है?
दाताहरू त आउनुहुन्छ धेरै।
म अझै राख्छु गर्छु भन्नेहरू त आइरहनु भएको छ नि त होइन?
गमला खोज्ने म्याक्सिमममा हुनुहुन्छ, गमलाको म्याक्सिमम, त्यस पछाडि फलैचाको पनि आउँदै हुनुहुन्छ।
गमलाकै लागि धेरै आउनुहुन्छ नि?
अब
यो गमला देख्नुहुन्छ अनि धेरैले रुचाएर म पनि राख्छु भनेर।
रुचाएर हो,
त्यही त, तपाईँ चाहिँ यहीँ आसपासै भएको कारणले धेरैले सोध्छ।
धेरैले सोध्छ, धेरैजना चाहिँ अब पछुतो पनि मान्नुभएछ। पहिला पहिला हामीले वास्ता गरेनौँ, सोध्यौँ, बुझ्यौँ अब भन्ने कुराहरू नि गर्नुहुन्छ। अब ठिकै पनि हो, सुरुमा अब कसलाई के थाहा नि होइन, यहाँ यस्तो बन्दैछ, यसरी यहाँ हामीले बनाउनु पाइन्छ, हामीले लगानी गर्न सकिन्छ भन्ने कुरा अब कति प्रायलाई थाहा नै हुँदैन नि त।
भन्छ,
अब त्यो बारम्बार नेटमा पनि अब कति मान्छे झुन्डिँदैन होइन, अनि त्यो भएर पनि त्यस्तो हुन्छ। अब उहाँहरू धेरैले गुनासो गर्नुहुन्छ, अब बन्छ बन्दैन भन्नुहुन्छ, सोध्नुहुन्छ।
गुनासो पनि गर्नुहुन्छ, ठाउँ पाउनुहुन्न अब त है।
हजुर
ल धन्यवाद, रात पर्यो।
ल हुन्छ, रात पऱ्यो, यहाँ अलिकति यहाँ हाम्रो।
ल ल ल। दर्शक महानुभावहरू, म यो साँझ पखको दृश्य देखाइरहेको छु। म यहाँ कुरा गर्दा गर्दै रात परिसकेको छ। ल यस्तो देखिन्छ यो भित्र चाहिँ आज बन्द गरिएको अवस्था हो। यो ढाकरेहरूको मूर्ति।
के हो, यही हातमा खिचेको थियो क्या।